Good morning guys. अनि आज भने पनि फेरि मर्निङको ड्युटी छ। सो 7 बजेको ड्युटी जोइन गर्नको लागि हिँड्न लागेको र म लगायत मेरो बुढी पनि 7 बजेकै ड्युटी छ। सो दुवैजना हामी हिँड्न लागेको। सो काममा भेटौँ है त। ड्युटी आएको कि साथीहरू, अहिले भर्खरसम्म पानी पऱ्यो नि त मजाले, अनि अहिले रोक्यो। अब भने चाहिँ हामी पनि निक्लेको, सामान सब प्याक गरेर अब भने चाहिँ हामी दाजुभाइ निक्लेको है त काममा, र काममै भेटौँ। हामी भने अहिले लोकेसनमा आइसकिसक्यौँ। 16 एरिया हो यो। अनि यहाँ भनेको टिभी नचलेको र चलाएर बनाएर निक्लिन्छौँ है त। हाम्रो फर्स्ट काम भने हामीले सकायौँ, अब सेकेन्डतिर लाग्नु आँटेको। र सेकेन्ड भनेको चाहिँ निकै माथि जानुपर्ने भएको छ डाँडैतिर। सो हामी लाग्छौँ है त। अहिले भने चाहिँ हामी स्टेडियमको माथिल्लोपट्टि काम गर्दैछौँ। अनि यो लाइन छ नि, यो लाइनलाई चाहिँ पशुपति लाइन भन्छ, तर न्यू पशुपति लाइन चाहिँ फेरि तल छ क्या। म बसेको रुमको छेउको लाइनलाई चाहिँ पशुपति लाइन भन्छ र यसलाई चाहिँ पशुपति लाइन मात्रै भन्छ है त। गाइजहरू सेकेन्ड काम सकाएपछि चाहिँ यहाँ पनि पानी पर्नु थालेछ क्या, मजाले सरसर सरसर पर्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरा भिजेको छ है। अनि पानी सरर आइरहेछ, ठुलो त आएको छैन तर निकै बेर बाहिर बस्यो भने चाहिँ भिजाउँछ। अनि अब भने हामी दाजुभाइ चाहिँ अर्को काममा हिँडेको, तर लोकेसनमा चाहिँ पुगेको छैनौँ। पानी आएर चाहिँ यहाँनिर आँपको फेदमा रोकेर बसिरहेछौँ, तर पनि निक्लिन्छौँ है त हामी। सानोतिनो पानीमा यसो अलिअलि भिज्दै भिज्दै भने हामी अर्को लोकेसनमा आइसकिसक्यौँ। र यहाँ भनेको चाहिँ तार मिलाउनु मात्रै पर्ने। यहाँ भनेको चाहिँ ऊ त्यो परको निलो घरमा थियो पुरानो राउटर होइन, त्यहाँ जोडेको थियो। अहिले भने चाहिँ यो नयाँ घरमा सेतो भर्खर बन्दै गरेको घरमा सारिदिइसक्यौँ। र यहाँको काम पनि हामीले कम्प्लिट गरेर अब भने चाहिँ निक्लिन लागेको यहाँबाट। र अहिले हामीलाई काम भनेको चाहिँ फेरि निशाने डाँडाको आउँदैछ क्या, एकदम डाँडा एरिया। जानु त मन छ तर अब राउटरै नभएकोले गर्दा के गर्ने के गर्ने भइरहेछ कि। निशाने डाँडा त नहुने भयो होइन, तर हामी जानुपर्ने चाहिँ बरा क्षेत्र पुग्नुपर्ने हो, बरा क्षेत्र नगरपालिका 1 पुग्नुपर्ने भयो त। अहिले भने चाहिँ हामी बगुवासम्मको यात्रा गर्दैछौँ है दाजुभाइ, तर बाटोमा पानी पर्दैछ मजाले, पानीले रोक्ला जस्तो छ है, हामीलाई पुग्नु दिन्छ दिँदैन थाहा छैन, तर पनि हामी भने बाटो लाग्दैछौँ जाँदैछौँ है त। कस्तो आँडे काम आइदियो क्या, बगुवा हिँडेको भनेर सरर रेलवे आइपुगेको थियौँ, तर हामीलाई फेरि काम चाहिँ 13 आइदियो क्या। अब फेरि रिटर्न ब्याक हुने है त। बगुवा गएको हो कि त्यहाँबाट फर्केर अहिले अर्को लोकेसनमा आइपुग्यौँ। त्यो भने चाहिँ भिरकुटी टोल भन्छ है, यो चाहिँ जे होस् 16को झोर्लुङ्गो पुल जाने बाटोतिर पर्छ। पुरा अहिलेसम्म मजाले पानी पऱ्यो नि त, त्यही भएर यहाँ चाहिँ मस्तसँग बसाइ बस्यो है हामी, बसाइ भयो हाम्रो दह्रै। अनि अब भने चाहिँ खाना खानु लागेको है त साथीहरू। दाइ भने अगाडि अगाडि जाँदै हुनुहुन्छ, मैले घोडा यहाँ राखेको छु। अब सरर अलिअलि पानी परिरहेछ, भिज्दै भिज्दै भए पनि जाने हो खाना खानु। भोक लाग्यो कि अब निकै साह्रो भोक लाग्यो नि त अब चाहिँ। अहिले भने चाहिँ यतातिर पुरा पानी पर्दैछ नि त, अनि यही पानी परेको समयलाई चाहिँ युटिलाइज गर्नुको लागि चाहिँ म भने अहिले रेस्ट गर्न निस्केर आएको छु। रेस्ट गर्छु, त्यसपछि ड्युटी जोइन गर्छु त फेरि। भर्खरैसम्म दामी पानी पऱ्यो नि त, त्यही भएर पानी परेको म बेला चाहिँ त्यो समय चाहिँ मजाले युटिलाइज गरियो है, मस्त आराम भयो। र अब भने पानी रहेको छ, फेरि ड्युटी लागेको है त। सो ड्युटीमा भेटौँ, काममा भेटौँ। अहिले भने चाहिँ हामीहरू अर्को काममा आएको छौँ होइन, भोटे पुल छेउमा। र हाम्रो दाइ भने पोलमा चढेर काम गर्दै हुनुहुन्छ र बनाउँदैछौँ हामी यहाँको। यहाँनिर चाहिँ काम गर्दा गर्दै एकछिन रेस्ट गर्नुपर्ने भयो नि त हामीले, किनभने सामान मगाइराखेको छ, त्यहाँनिरको बट्टामै बिग्रेको रहेछ। सो हामी सामानको पर्खाइमा छौँ, सामान आएपछि फेरि कन्टिन्यू गर्नेछौँ काम। र फेरि पनि तपाईँहरूलाई 800 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा म फेरि धेरै धेरै धन्यवाद छ। र यसरी नै सपोर्ट गरिदिनुहोस्, यसरी नै वाच गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। र डेली भ्लग गरिरहेको छु, तपाईँहरूले मन पराइदिनुहोस् है त। हाम्रो पुरानो बट्टा भने यस्तो थियो है, छताछुल्ल, र अहिलेको नयाँ बट्टा भनेको चाहिँ यस्तो छ, वेल म्यानेज्ड भएको, एकदमै राम्रो टकटक मिलेको छ है। यो नयाँ बट्टालाई यो पुरानो ठाउँमा रिप्लेस गरेको र सल्भ भइसक्यो। यहाँ पनि राउटरको नेटको अवस्था हेर्नु न, कति मैला लागेको छ क्या, ओभर मैला लागेको छ। र पनि हाम्रो काम भने कम्प्लिट भइसक्यो। सो अब भने हामी फेरि क्षितिज डाँडा जाँदैछौँ है त, किप वाचिङ। अहिले भने चाहिँ ठ्याक्क काठे पुल अगाडि आइपुगेको छौँ र यो चाहिँ पक्की पुल हो, तर नाम चाहिँ काठे पुल है। पहिला चाहिँ काठे पुल थियो यहाँनिर, त्यही भएर काठे पुल रह्यो। अनि अहिले चाहिँ पक्का पुल बन्यो नि त, र पनि नाम चाहिँ काठे पुलै रह्यो। र हामी जानुपर्ने यो डाँडादेखि माथिको डाँडा हो, यो बिचको देखिरहेको डाँडामा चाहिँ जानुपर्ने हो काम गर्नुलाई। अहिले भने चाहिँ हाम्रो सर पनि यात्रा गरिदिनुहुन्छ है हामीलाई माथि पुर्याउनको लागि, तर पुगेका छैनौँ कि। जाँदैछौँ। अब भने चाहिँ पिच रोड सकिन लाग्यो है, अब चाहिँ सकिन्छ। यहाँदेखि चाहिँ पुरा एडभेन्चर ट्रिप भनौँ न, उकालो पुरा कच्ची बाटो छ क्या, पुरा कच्ची कच्ची गान्द्राङ गुन्द्रुङ गर्दै जाने हो। बाटो त उकालो है, खतरा हिलो रहेछ त नि आम्मो। ल त साथीहरू, हामी भने उकालै उकालो जाँदैछौँ है, जङ्गलको यात्रा, उकालो छ बाटो चाहिँ। अनि यहाँनिर पुरा बाइक पनि तातिसक्यो है, गाह्रो भइरहेछ। पानी परेको थियो नि त आज दिन, बिहानदेखिको दिउँसोसम्म पानी पऱ्यो, त्यही भएर बाटो अलिक चिप्लो छ क्या। अनि मेरो अगाडिको टायर पनि तक्ला भइसकेको छ, त्यही भएर अलिकति बाइक चाहिँ यस्तो यस्तो गर्दै भए पनि कुदाउँदैछौँ। र हामी आधी जस्तो बाटो चाहिँ आइपुग्यौँ र अझै जानै बाँकी नै छ, अझै धेरै बाटो छ है त। यहाँनिर जङ्गल हेर्नुहोस् न कस्तो मजाको छ क्या, चारैतिर हरियाली है। पहिला नै चाहिँ यो जङ्गलमा पुरा आगो लगाएको थियो, कालो देखिन्थ्यो है, सानोतिनो बोट बिरुवाहरू सबै मरेको थियो। अहिले चाहिँ फेरि हराभरा भएको छ क्या, पुरा फिस्लन रहेछ है, ओभर चिप्लिँदै चिप्लिँदै आइयो है, टायरभरि हिलो हिलो पुरा पानी परेकोले गर्दा अनि पुरा चिप्लिरहेछ गाडीहरू पनि, हामी पनि चिप्लिँदै आयौँ। अनि यहाँनिर चाहिँ स्कुल छ, त्यहाँदेखि पनि पारी जानुपर्ने, त्यहाँनिर चाहिँ एउटा फलामको पुल छ ठुलो, त्योदेखि पनि पारी जानुपर्ने त। फाइनल्ली we have reached है, लोकेसनमा हामी आइपुग्यौँ र डाँडामा आइपुगेका छौँ क्या। अहिले बाइकमा चिप्लिँदै लड्नु खोज्दै आइरहेछौँ है त। अब भने काम गर्छौँ। यहाँ हेर्नुहोस् न कस्तो मजाको साग है, हरियो गाईको मलमा बनेको भन्दै हुनुहुन्छ, यस्तो मजाको साग छ है। मैले दुई मुठा लगेँ, हेर्नु त सागबारी एक कानला है वारपार, कति मजाको छ। खाने भए आउनु पऱ्यो क्या यहाँनिर किन्नलाई, यहाँनिर आउनुभयो भने सस्तो पनि दिनुहुँदो रहेछ। हाम्रो दैनिकी एडभेन्चर वर्क भने डाँडाकाँडामा पुरा स्टार्ट भइसकेको छ। दाइ भने पोलमा चढ्दै हुनुहुन्छ, यो पोल चाहिँ पुरा तेर्सो भइगएको छ है, अनि गाह्रो पर्छ यस्तोमा काम गर्नुलाई। तल चाहिँ एकजना समात्नु बस्नै पर्छ कि। यहाँ हेर्नुहोस् न कति रिस्की छ कि, नाङ्गो तारको छेउमा काम गर्नुपर्छ, गोलो पोल, अनि यहाँ तल यसरी पक्रिने मान्छे चाहिँ हुनै पर्छ क्या, भएन भने चाहिँ चिप्लेर लड्ने सम्भावना अत्यन्तै बेसी हुन्छ। हाम्रो एडभेन्चर वर्कमा अब भने चाहिँ घरमा आइपुगेको छ तार है, पसिना पसिना हुँदै आइपुग्यौँ हामी। फर्स्ट वर्कमा हामीले यसरी राउटर यहाँ फिक्स गरिदियौँ, पहिलो काम सकायौँ। अब अर्को खोलाबारी छ त्यो गर्ने। मैले तपाईँहरूलाई भनेको पुल चाहिँ यही है, दामी पुल छ, यति ठुलो छ है, बाइकहरू पनि छिर्छ, सरर जान्छ है त। हामी भने सेकेन्ड लोकेसनमा आइपुगिसक्यौँ, दाइ भने ड्रेसअप गर्दै हुनुहुन्छ। अनि हाम्रो पोइन्ट भनेको चाहिँ यो माथिको पोलमा राखिदिएको रहेछ, तान्नुपर्ने यही घरमा। एडभेन्चर वर्क भनेको चाहिँ यस्तै छ है, हामी भने डाँडा काँडा कुद्नुपर्छ। अहिले भने चाहिँ हामी उकालो लाग्दैछौँ, पुरा उकालो होइन, गाउँघर हो, बस्ती हो। अनि यस्तो ठाउँमा पनि हाम्रो नेट आइपुगेको छ, अनि यस्तो ठाउँमा पनि हामीले सर्भिस दिनु परेको छ है। हेर्नु न, कोलाघारी कोलाघारी छ। अनि जे होस् मौसम यहाँको शीतलै छ, डाँडामा भएर होला सायद। अल राइट गाइजहरू, हाम्रो अर्को काम पनि सुरु भइसक्यो, हामी काम गर्दैछौँ यहाँ आएर। सदा चाहिँ दाइ भन्ने पोलमै हुनुहुन्छ है, तर सिँढी चाहिँ अब रिस्की ठाउँमा हुन्छ, डाँडा काँडा छ, पहाड हो, त्यही भएर सिँढीले गर्दा चाहिँ अलिकति रिक्स हुन्छ। हामी यहाँबाट सिधै यो तलको घरमा तान्नुपर्ने। अब मैले नि यो रलाई चाहिँ यो कोलाएर आँ पटाएर सुइँ फ्याँक्ने हो, हेर्नुहोस् है, यस्तरी सरर सही हो ल, सट्टै तलै पुग्यो। गाउँको घरहरू हेर्नुहोस् न कति मजाको छ क्या। अनि यहाँनिर चाहिँ माछा पालन पनि गर्नुभएको रहेछ, हेर्नु त पोखरीमा मसिना माछाहरू कति धेरै हाल्नुभएको रहेछ। अनि पानी भनेको चाहिँ कस्तो मजाले आइरहेको छ है। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू भुइँकटर, कोला, आँप, लिची सबै थोक पाउने रहेछ यतातिर है। ल त गाइजहरू, हामीले सेकेन्ड वर्क्सलाई पनि कम्प्लिट गऱ्यौँ र दाइले सेटिङ गर्दै हुनुहुन्छ। सेटिङ भइसकेपछि चल्छ, then फर्किन्छौँ हामी। र म भने चाहिँ यतातिर खोला खोल्सी हेर्नु निक्लिँदैछु। अहिले घाम भने चाहिँ डुब्नु लाग्छ है यहाँनिर, बेलुका पनि निकै भइसकिसक्यो। अनि हामीले अन्तिम कामलाई पनि सकायौँ। अनि अहिले भने चाहिँ म डाँडाकाँडा हेर्दै रमाइलो गर्दैछु त, किनभने गाउँघरको डाँडाकाँडा भनेको गाउँघरको हो क्या। कस्तो मजाको जङ्गली किराहरू कराइराखेको हुन्छ है, स्वच्छ हावा अनि हरियाली, मजा लाग्छ क्या, आफ्नो गाउँघरको याद आउँछ क्या यस्तो हुँदा चाहिँ। सो अब भने चाहिँ हामी साथीहरू फर्किन्छौँ, अफिस जान्छौँ, then त्यसपछि रुम जाने है त। सो भिडियो आजलाई यति नै है त। अहिले भने चाहिँ अब काम सकाइभरि हामी फर्किँदैछौँ है, किनभने राति पनि पर्न लाग्यो नि त। सो आजलाई चाहिँ यति नै है त गाइजहरू होइन, हेर्दै गर्नु होला, किप सपोर्टिङ है त अलवेज। र फेरि पनि धन्यवाद 800 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा। सो आजको लागि चाहिँ टाटा, बाई बाई।